हो माननीयज्यू, मैले बलात्कार गरेको छैन, मैले त बचाउन खोजेको थिएँ।
दर्शकवृन्द, सागरलाई फसाएर जेलसम्म पुर्याउने अनि बिचरी कान्छीलाई जिउँदो लास झैँ पारेर दुःख दिने विध्वंस दाईको श्रीमती र जेठी सासूको जिन्दगीमा उल्टो गिन्तीहरू सुरु भइसकेको छ। हो दर्शकवृन्द, विध्वंस दाईले आफ्नी जेठी सासूलाई उक्त मध्यरातमा त्यो घनघोर जङ्गलमा छोड्दै गर्दाखेरि विध्वंसको जेठी सासूलाई ती जङ्गलका आत्मा अनि भूतहरूले घेरेका छन्। दर्शकवृन्द, विध्वंसकी श्रीमती अनि जेठी सासूले ती सबै कुराहरू जिन्दगीमा त्यस्तो डरलाग्दा घटनाहरू अनि धेरै नै दुःख पाएको कारणले गर्दाखेरि प्रहरी समक्ष गएर सबै वास्तविक कुरा खोल्ने त होइनन्। दर्शकवृन्द, अबको आउँदो भागमा के कान्छीले आफ्नो श्रीमान सागरलाई उक्त अदालतबाट निर्दोष साबित गराउन सक्लिन् त? के अब सागर उक्त जेलमा सधैँको लागि सडिने हुन् त? हो दर्शकवृन्द, अब के होला त आउँदो भागमा? आजको यस भिडियोको अन्तिमसम्म हामी यी सबै विषयहरूको बारेमा जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अझै पनि विध्वंसको जेठी सासूले र श्रीमतीले धेरै नै दुःख पाउनुपर्छ अनि बिचरा सागर निर्दोष साबित हुनुपर्छ। कान्छीले अब धेरै दुःख पाउनु हुँदैन भन्ने चाहनुहुन्छ भने सागरको निर्दोष साबितको कामना गर्दै कमेन्टमा कान्छी र सागर लेखिदिनु होला। बिचरी कान्छीले आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गराउनको लागि विध्वंसकी जेठी सासू र श्रीमती मिलेर एक आपसमा सल्लाह गरिरहेको उक्त समयमा ती सबै प्रमाणहरूको लागि उनीहरूको भिडियो खिचिरहेकी हुन्छन्। हो दर्शकवृन्द, अनि कान्छी उक्त भिडियो खिचेर फर्किने क्रममा कान्छी त्यहाँ आएर उनीहरूले सल्लाह गरेको ती सबै भिडियोहरू खिचेको विध्वंस दाईकी श्रीमती र जेठी सासूले थाहा पाएका छन्। हो दर्शकवृन्द, वास्तवमा उनीहरू जस्ता पापीहरूले कहाँ छोड्छन् र? दर्शकवृन्द, अनि त्यही समयमा विध्वंसकी जेठी सासू र श्रीमतीले कान्छीलाई समातेका छन्। हो दर्शकवृन्द, अनि कान्छीले खिचेको उक्त भिडियोलाई डिलिट पार्नको लागि विभिन्न शारीरिक यातना पनि दिएका छन् अनि कान्छीलाई धेरै नै कुटेका छन्। दर्शकवृन्द, कान्छीले कुनै पनि हालतमा उक्त भिडियो डिलिट नपार्ने अनि उक्त भिडियोको मार्फतद्वारा अब उनीहरूलाई खोरमा जाग्ने अनि आफ्नो निर्दोष श्रीमान सागरलाई निर्दोष तुल्याउने कुरा व्यक्त गर्दै गर्दाखेरि विध्वंस दाईकी श्रीमती र जेठी सासू निकै रिसाएका छन् अनि उनीहरूले कान्छीले भिडियो बनाएको उक्त फोनलाई पछारिदिएर फुटाइदिएका छन्। हो दर्शकवृन्द, वास्तवमा विध्वंस दाईकी श्रीमती र जेठी सासू कतिसम्म पापी र अपराधी रहेछन् त? दर्शकवृन्द, एउटी महिला अर्को महिलाबाट पीडित र अपहेलित हुनु परिरहेको छ। हो दर्शकवृन्द, बिचरी कान्छीले विभिन्न कुराहरू गर्दै कुनै पनि हालतमा उनीहरूसँग आफूले टक्कर लिन नसक्ने अनि तिमीहरूमा यदि मानवता छ भने कुनै पनि हालतमा प्रहरीकोमा गएर सबै वास्तविक कुराहरू खोल, बिन्ती छ मेरो निर्दोष श्रीमान सागरलाई अब धेरै दुःख नदेऊ, मेरा घरमा ती दुईजना छोराछोरी छन्, म धेरै नै थाकिसके अनि टुटिसके भन्दै विध्वंस दाईकी श्रीमती र जेठी सासूसँग रुँदै बिन्ती भाव गरिरहेकी छिन्। तर दर्शकवृन्द, ती अपराधी अनि पापिनीहरूले कहाँ कान्छीले भनेको उक्त कुरा सजिलै मान्छन् र? हो दर्शकवृन्द, उनीहरूले त कान्छीलाई एकदमै धेरै कुटेका अनि थर्काएका छन्। दर्शकवृन्द, अनि आफ्नो केही पनि नलागे पछाडि बिचरी कान्छी रुँदै त्यहाँबाट निस्किएकी छिन्। दर्शकवृन्द, बिचरी कान्छीले आज त्यत्रो राम्रो प्रमाण फेला पार्दै गर्दा पनि उक्त प्रमाणलाई आफूले बचाउन नसकेको कारणले गर्दाखेरि कान्छीको उक्त मन धेरै नै टुटिरहेको छ।
अनि बिचरी कान्छीले अब आफ्नो श्रीमान सागरलाई कसरी निर्दोष साबित गर्न सक्छु भन्दै मनमा विभिन्न कुराहरू सोचिरहेकी छिन्। दर्शकवृन्द, उता कान्छीको सासु आमाले त्यसरी आफ्नो छोरा सागर त्यस्तो अपराधमा एकदमै दुखी भएर अनि आत्तिएर बसिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा सर त्यहाँ आएर सागरलाई भेट्न जाने कुरा गर्दै गर्दाखेरि कान्छीकी सासु आमाले आफूलाई पनि लैजानु भन्ने कुरा व्यक्त गरिरहँदाखेरि सरले भोलि बिहानै जाने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, उता गाउँमा कान्छीकी ठुली छोरी अर्थात् अनुषाले एकदमै भावुक कुराहरू गरिरहेकी छिन्। हो दर्शकवृन्द, आफूलाई उक्त रुमबाट निस्किन नदिकन आफू स्कुल पनि जान नपाएको कुरा विभिन्न कुराहरू सोच्दै त्यसरी अनुषाले आफ्नो आमा र बुबासँग एकदमै भावुक कुराकानी गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनुषाले विभिन्न कुराहरू व्यक्त गर्दै यदि तपाईहरूले मलाई पढाउने पैसा सकिएको हो भने म केही पनि नयाँ कुरा किन्न लगाउँदिनँ, आखिर किन तपाईहरूले मलाई रुमभित्रै थुनेर राखिरहनु भएको छ भनेर विभिन्न भावुक अनि ठुलो मान्छेले जस्तो कुरा गरिसके पछाडि अनुषाको हजुरआमा र हजुरबुवा एकदमै भावुक भएका छन्। हो दर्शकवृन्द, अनि कान्छीको बुवाले विभिन्न कुराहरू व्यक्त गर्दै नातिनीलाई धेरै कुरा बनाएर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, अनुषाले आफ्नो बाबाको बारेमा ती सबै कुराहरू सुन्छिन् कि भनेर आज कान्छीको बाआमाले नातिनीलाई उक्त घरमा राख्नको लागि अनि कतै पनि निस्किन नदिनको लागि बाध्य भएका हुन्। हो दर्शकवृन्द, त्यसरी नातिनीले कुरा गरेको देखेर अनि ठुलो मान्छेले जस्तै गफ गरेको सुनेर अनि ती सबै ज्ञानगुणका कुरा सुनेर कान्छीको बाआमा एकअर्कामा निकै कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, जसरी कान्छी हिजोको दिनमा सानैदेखि बुझ्ने थिइन् त्यसै गरी कान्छीकी ठुली छोरी अनुषा पनि एकदमै बुझ्ने छिन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ ठुल्दाइले डम्बरीलाई लिएर आएका छन्। हो दर्शकवृन्द, आफ्नो ठुलो छोरालाई उक्त डम्बरीसँग देख्दै गर्दाखेरि कान्छीको बाआमा एकदमै रिसाएका छन्। दर्शकवृन्द, अनि उता सहरमा ज्वाइँलाई विभिन्न आरोपहरू लागेको अनि कान्छी ज्वाइँलाई निर्दोष साबित गराउनको लागि अड्डा अदालत विभिन्न ठाउँमा धाएको, तर कति पनि ठुल्दाइले आफ्नो बहिनी कान्छीलाई सहयोग नगरेको कुराहरू व्यक्त गर्दै आफ्नो ठुलो छोरालाई कान्छीको बाआमाले विभिन्न कुराहरू गर्दै गाली गरिरहेका छन्। दर्शकवृन्द, उल्टै कान्छीको ठुल्दाइले त ज्वाइँले अपराध गरेको कारणले गर्दाखेरि ज्वाइँ जेलमा भएका हुन्। आखिरीमा कान्छीलाई कसैको पनि सहायता चाहिँदैन, सबै कामहरू आफै गरिहाल्छ नि, आफै हिम्मतवाली छि। कान्छीले मेरो र डम्बरीको कहिल्यै पनि घर बसेको देख्न चाहन्न अनि मलाई डम्बरीसँग देख्दै गर्दाखेरि कति नजान्ने भएर धेरै अर्ती उपदेश दिन्छे, त्यसैले म कुनै पनि हालतमा कान्छीलाई सहयोग गर्नको लागि अघि नसरेको हुँ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि अनि आफू र डम्बरी उक्त गाउँको नजिकै मन्दिरमा गएर विवाह गर्नको लागि आएको कुरा आफ्नो ठुलो छोराले व्यक्त गर्दै गर्दाखेरि कान्छीको बाआमा एकदमै रिसाएका छन्। अनि कुनै पनि हालतमा उनीहरूले उक्त केटी डम्बरीसँग आफ्नो ठुलो छोराको विवाह नगरिदिने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, एकातिर बिचरी कान्छीलाई विध्वंस दाई आफ्नै दाई नभए पनि त्यत्रो साथ अनि सहयोग दिन्छन् भने अर्कोतिर कान्छीको आफ्नै दाईले कति पनि आफ्नो बहिनी कान्छीलाई वास्ता गर्दैनन्, उल्टै ज्वाइँलाई एकदमै ठुलो आरोप लगाइरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा कान्छी आज त्यत्रो ठुलो समस्यामा हुँदै गर्दाखेरि बिचरी कान्छीलाई ठुल्दाइले एकदमै सहयोग नगरेको अनि कति पनि नबुझेको देखेर तपाईहरूलाई पनि एकदमै रिस उठिरहेको होला।
हो दर्शकवृन्द, कुनै पनि हालतमा बिचरी कान्छीको उक्त जिन्दगीमा खुसीका दिनहरू आउनुपर्छ भन्ने त सायद तपाईहरूलाई पनि पक्कै पनि लागेको होला। हो दर्शकवृन्द, कान्छीको उक्त जिन्दगीमा खुसीका दिनहरू आउनको लागि अनि मुहारमा आँसु हटेर हाँसो आउनको लागि सागर निर्दोष साबित हुनुपर्छ। हो दर्शकवृन्द, बिचरी कान्छीले आफ्नो श्रीमान सागरलाई निर्दोष साबित बनाउनको लागि खिचेको उक्त भिडियो प्रमाण पनि नष्ट भइसके पछाडि बिचरी कान्छीको उक्त जिन्दगी जिउँदो लास भएको छ। अनि कान्छी सकि नसकी उक्त रुममा आएकी छिन्। दर्शकवृन्द, अनि आफ्नो भाउजूलाई त्यस्तो अवस्थामा देखेर सन्तोषले के भयो, तपाईँ कतै लड्नु भयो कि कहाँ चोटपटक लाग्यो भनेर सबै कुरा सोध्दै गर्दाखेरि बिचरी कान्छीले पनि सबै कुराहरू बताउँदै आफूले आफ्नो श्रीमान सागरलाई निर्दोष साबित बनाउनको लागि ती अपराधिनीहरू एक आपसमा सल्लाह गर्दै गरेको भिडियो देवर सन्तोषको फोनबाट खिचेको अनि उनीहरूले थाहा पाएर आफूलाई कुटेको अनि उक्त फोन फुटाइदिएको कुरा व्यक्त गर्दै आफ्नो देवर सन्तोषसँग माफी मागिरहेकी छिन्। हो दर्शकवृन्द, आफूले आफ्नो देवर सन्तोषले त्यसरी दुःख अनि पसिना बगाएर किनेको उक्त फोनलाई बचाउन नसकेको कुरामा बिचरी कान्छीले धेरै नै मन दुखाइरहेकी छिन्। दर्शकवृन्द, त्यही बेला कान्छीकी सासु आमाले कान्छीलाई अनेक कुराहरू भनिरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नी बुहारी कान्छीलाई कान्छीकी सासु आमाले कति पनि बुझ्न सकेकी छैनन् अनि नभएका आरोपहरू लगाइरहेकी छिन्। दर्शकवृन्द, अनि सन्तोषले आफ्नी आमालाई गाली गर्दै त्यस्ता फोनहरू त फेरि पनि किनौला, त्यो कुरामा तपाईँ कति पनि चिन्ता नलिनु भाउजू, बरु तपाईँलाई कति चोट लाग्यो होला, उनीहरूले कति धेरै कुटे होला, तपाईँलाई निकै गाह्रो भएको होला भन्दै विभिन्न कुराहरू व्यक्त गरेर बिचरी भाउजूलाई एकदमै धेरै सान्त्वना दिइरहेका छन्। हो दर्शकवृन्द, बिचरी कान्छीको आज उक्त मनभरि अनि पापिनीहरूले कुटेर एकदमै थला पारेका बेला कसैले पनि कान्छीको उक्त पीडालाई बुझ्न सकेका छैनन्। हो दर्शकवृन्द, आफ्नै छोरा प्यारो लाग्ने अनि त्यही छोराले ल्याएकी श्रीमती अर्थात् बुहारी कति पनि प्यारो नलाग्ने सागरकी आमालाई कान्छी सिरियलबाटै हटाउनुपर्छ भन्ने धारणा त सायद तपाईँहरूको मनमा पनि पक्कै पनि रहेको छ होला। दर्शकवृन्द, भनिन्छ नि मानिसले जस्तो कर्म गर्छ फल त्यस्तै पाउँछ भनेर। हो दर्शकवृन्द, यदि नराम्रो कर्म गर्छ भने त्यसको फल एक दिन न एक दिन अवश्य नै पाउँछ। दर्शकवृन्द, त्यसै गरी जसरी विध्वंस दाईकी श्रीमती र जेठी सासूले सागर र कान्छीलाई धेरै नै दुःख दिएर नराम्रो कर्म गरेका थिए, त्यसै गरी उनीहरूले पनि आफ्नो जिन्दगीमा फल पाउने दिन आइसकेको छ। हो दर्शकवृन्द, जब विध्वंस दाईकी श्रीमती र जेठी सासू एक आपसमा बसेर विभिन्न योजनाका विषयमा कुराकानी गरिरहेका थिए, त्यही समयमा त्यहाँ विध्वंस दाई आएका छन्। हो दर्शकवृन्द, विध्वंस दाई अरूका दिनभन्दा निकै फरक अनि साहसिलो तरिकाले त्यहाँ आएका थिए। हो दर्शकवृन्द, अनि आफू हस्पिटलमा आफ्नी आमालाई रुँगेर बसेको, तर त्यही आमाको बुहारी भने यता घरमा आफ्नो दिदीसँग विभिन्न अपराधका योजनाहरू बनाएर अनि मस्त बसेको कारणले गर्दाखेरि अब कति पनि आफूले आफ्नो श्रीमती अनि जेठी सासूलाई नछोड्ने कुरा व्यक्त गर्दै श्रीमतीलाई हस्पिटल लिएर जाने अनि आफ्नो श्रीमतीले नै सासूको स्याहार सुसार गर्नुपर्ने र जेठी सासूलाई उक्त घरबाट निकालेर सडकमा पुर्याउने कुरा व्यक्त गरेका छन्। अनि एकदमै साहसपूर्ण तरिकाले विध्वंस दाईले आफ्नो श्रीमती र जेठी सासूलाई त्यहाँबाट लिएर गएका छन्। हो दर्शकवृन्द, अनि उक्त मध्यरातमा एकदमै ठुलो घनघोर जङ्गलमा आफ्नी जेठी सासूलाई छोडिदिएर त्यहाँबाट विध्वंस दाई र विध्वंस दाईको श्रीमती गएका छन्। हो दर्शकवृन्द, विध्वंस दाईको जेठी सासूले त्यस्तो घनघोर जङ्गलमा अनि त्यो मध्यरातमा मलाई नछोडिदिनु, मलाई एक्लै नछोड्नु भनेर बिन्ती भाउ गर्दै गर्दा पनि उक्त कुरालाई कति पनि विध्वंसले सुनेका छैनन्। हो दर्शकवृन्द, विध्वंस दाईकी जेठी सासूलाई जङ्गलका आत्माहरू अनि भूतहरूले अन्त्य गर्न लागेका छन्। दर्शकवृन्द, साँच्चै नै कान्छी सिरियलमा आज धेरै नै मजा आएको छ। हो दर्शकवृन्द, जसरी विध्वंस दाईकी जेठी सासूले कान्छी र सागरलाई दुःख दिएकी थिइन्, आज त्यसै गरी उसको जिन्दगीमा पनि उल्टो गिन्ती सुरु हुनै पर्छ। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा सागर निर्दोष साबित हुनुपर्छ अनि कान्छी र सागरको उक्त जिन्दगीमा एकदमै खुसीका दिनहरू आउनुपर्छ भन्ने को को चाहनुहुन्छ एउटा मिठो कमेन्ट गर्नुहोला अनि कान्छी सिरियलको आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।